स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो यस युट्युब च्यानलमा। मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा बीबीएस फर्स्ट इयरमा रहेको सब्जेक्ट बिजनेस स्ट्याटिस्टिक्सको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा रिलेटेड केही क्वेसन्सहरू सल्युसन गरेको थिएँ र आज बाँकी रहेका क्वेसन्सहरू सल्युसन गर्ने भनेर आएको छु। मैले अस्तिको भिडियोमा योभन्दा अगाडिको भिडियोमा चाहिँ क्वेसन नम्बर 18मा रहेको र क्वेसन नम्बर 23मा रहेको क्वेसन सल्युसन गरेको थिएँ। यो मोड र मिडियनदेखि आएको क्वेसन हो र यो पर्सेन्टाइल सम्बन्धी क्वेसनहरू मैले अगाडिको भिडियोमा, अस्तिको भिडियोमा बनाएको छु र तपाईहरुले हेर्नु भएको छैन भने र जान्नुहुन्न भने त्यो भिडियो प्लिज हेरिदिनु होला। र मैले आज क्वेसन नम्बर 23 सल्युसन गर्ने भनेर आएको छु। यस्तै यस्तै क्वेसनहरू आउँछन्, तपाईहरुले प्र्याक्टिस गर्नुहोला। त्यस्तो गाह्रो केही पनि छैन, क्वेसन बुझ्नलाई मात्र, क्वेसन बुझेपछि त्यति गाह्रो छैन। इक्जाम पनि अब आउन धेरै समय छैन, अब आज आज भोलि भोलि गर्दा आइपुग्छ। आज पढ्छु भोलि पढ्छु भन्दा भन्दै आउँछ, त्यही भएर आजदेखि नै सुरु गर्नुहोला। तपाईहरुले गर्नु भएको छैन भने, नत्र कतिपय साथीहरूले त गरी पनि सक्नुभयो होला। क्वेसनले के भन्यो भनेपछि 2074 सालमा क्वेसन नम्बर 14 मा आएको रहेछ। Define arithmetic mean and its properties दिएर चाहिँ mean and its properties. Following are the income distribution in thousand of 50 families रे। थाउजन्डमा दिएको छ रे, 50 फ्यामिलीजहरूको। के भन्यो भनेपछि हामीलाई arithmetic mean its properties following are the income distribution in thousands of 50 families भने 50 फ्यामिलीजहरूको इन्कम डिस्ट्रिब्युसन इन 100 के अरे हजारमा दिएको छ अरे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 कान 14, 14 9 14 9 42, 43 44 45 46 47 49 50, 50 वटा नै छ। र के भनेको छ, Finance ministry want to know, finance मिनिस्ट्रीले के थाहा पाउन चाहन्छ भने the limit of the income of middle 60% observed families, 60% observed फ्यामिलीजहरूको income चाहिँ फाइनेन्स मिनिस्टरले थाहा पाउन चाहन्छ अरे। र हामीले पर्सेन्टाइल सोधेको छ, यसलाई चाहिँ हामीले मिडल अफ अथवा सेन्ट्रल अफ भन्यो भने चाहिँ यसलाई 100मा हुन्छ, 100देखि 60 माइनस गर्ने र त्यसलाई दुईले भाग गर्ने, दुई भाग लगाइदिने, अनि त्यो जति जति आउँछ त्यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ हामीले। मैले सुरु गरेँ क्वेसन नम्बर 23मा छ ओल्ड is गोल्डको क्वेसन्स, नभए तपाईँहरू पनि हेर्नुहोला। 2074 सालमा सोधेको छ, क्वेसन नम्बर 14मा आएको क्वेसन हो। हामीले चाहिँ मिडल 60% अफ the families भनेको छ। मिडल 60% observed families हामीले चाहिँ यो यस्तो खालको त मैले अगाडिको भिडियोमा पनि बनाएको छु। कन्फ्युज लागे अगाडिको भिडियो पनि हेर्नु होला, नत्र चाहिँ यही क्लियर हुनुहोला तपाईँ पनि। यो 0 भयो 100। हामी चाहिँ पर्सेन्ट सधैँ 100मै राख्ने गरिन्छ। हामीले चाहिँ 60% भनेको छ, 60% हामीले चाहिँ यसमा माइनस 60% गर्ने र आउँछ कति 40% आयो भने चाहिँ हामीले दुईले भाग गर्नुपर्छ।
दुईले भाग गर्दाखेरि चाहिँ कति आउँछ हाम्रो? 20 20 आउँछ, 20 20% आउँछ। हामीले यो 20 20 आयो भने 20 एउटा 20 चाहिँ अगाडिदेखि 0देखि ल्याउनु पर्छ र एउटा 20 चाहिँ 100देखि तलतिर ल्याउनु पर्छ। यो चाहिँ माथितिर जोड्दै जाने बेला कति आउँछ? 0देखि 20 त 20 हुने भयो, 20 पी 20 यहाँ हामीले निकाल्नुपर्छ र हाम्रो कति हुन्छ? 100देखि तलतिर आउँदा घटाउँदाखेरि यतादेखि जोड्नुपर्छ, यतादेखि घटाउनुपर्छ, कति हुन्छ हाम्रो? P80 is equal to what? हाम्रो यो नै हाम्रो यो 60 मिडल 60% फ्यामिली यही नै हो, हामीले पत्ता लगाउनु पर्ने यही नै हो। फ्यामिली हामीलाई पत्ता लगाउनु पर्ने यही नै हो, त्यस्तो कन्फ्युज नहुनु होला। यति बनाएपछि सजिलो हुन्छ भनेर बनाएको मात्रै हो। र हामीले अब यो क्वेसन नम्बर 22मा त आफै नै क्लास इन्टरभल दिएको थियो, 0देखि 9, 10देखि 19, ए के अरे 19 अनि 20देखि 29 यसरी राख भनेर आफै दिएको थियो, तर योमा चाहिँ दिएको छैन। यसको लागि चाहिँ हामीले स्टर्जेस रुल्स भन्ने प्रयोग गर्नुपर्छ। हामीले त्यो प्रयोग गरेर हामीले चाहिँ क्लास इन्टरभल राख्न सकिन्छ। त्यसको लागि हामीले बाई युजिङ Sturges rules भनेर हामीले नम्बर अफ क्लासलाई हामीले यानले जनाउनु हुँदैन, यहाँ चाहिँ केले डिनोट गरौँ। अनि is equal to यसको चाहिँ यसको फर्मुला नै भनौँ, यो 1 plus 3.322 log n, log चाहिँ यो यान चाहिँ हाम्रो माथि क्वेसनमै दिया हुन्छ। यान चाहिँ माथि हाम्रो क्वेसनकै ल्याउनुपर्छ र लग चाहिँ हामीले क्यालकुलेटरमा हान्नुपर्ने हुन्छ। 1 plus 3.322 log हाम्रो यान कति छ? हाम्रो क्वेसनले भनेको छ 50 फ्यामिलिज भनेको छ, 50 फ्यामिलिज भनेको छ। हामीले यहाँ 50 राखौँ, 50 राखौँ अनि 1 plus 3.322 log 50 हान्दा कति आउँछ? 1.69897 कति आउँछ? इन्टु 1.69897 7 आउँछ। हामीले सिधै हानिदिउँ न, 1 plus 3.322 22 multiply 1.69897 कति आउँछ? 6 पोइन्ट कति आउँछ? 6.64, 6.64, 6.64 आउँछ। 6.64 आउँछ। यसलाई चाहिँ हाम्रो एप्रोक्सिमेटली मानौँ न यसलाई यसरी, जस्तै 50देखि तलतिर छ भने हाम्रो एप्रोक्सिमेटली 6 नै हुन्थ्यो, 50देखि माथि छ त्यसकारण हाम्रो एप्रोक्सिमेटली कति भनौँ 7 हुन्छ, 7 हुन्छ। र हामीले अब क्लास साइजको हामीले रेन्ज class size is equal to R भनेको रेन्ज हो। रेन्ज के रेन्ज चाहिँ हामीले लो के अरे लोवर लार्जेस्ट limit largest value minus smallest value minus गरेर निकाल्न सकिन्छ। लार्जेस्ट माइनस स्मलेस्ट बाई हाम्रो के हाम्रो यही नै हो, के हाम्रो यो 7 भयो, 7 is equal to हाम्रो लार्जेस्ट र स्मलेस्ट त हामीले यहाँदेखि निकाल्नु पर्ने हुन्छ। हाम्रो लार्जेस्ट, सबभन्दा लार्जेस्ट भ्यालु कुन छ यहाँ हामीले हेरौँ। 110, 110मा 103 भयो, यहाँ 115, 115 अरू माथि छैन, 104 भयो, यहाँ 115 अनि यहाँ 110, 103, सबैभन्दा ठुलो यहाँ हाम्रो 115, 115, 115। म चाहिँ नेपाली मिडियमको भएर चाहिँ नेपाली आउँछ। 115 भयो माइनस स्मलेस्ट कुन छ त अब हाम्रो स्मलेस्ट त हाम्रो यसमा सबैभन्दा 41 छ सानो, त्यसपछि यो लाइनमा सबभन्दा 40 छ सानो, 40 40 40 40 40 भन्दा अरू सानो भेटाएन मैले त, 40 भन्दा सानो छैन हाम्रो 40 स्मलेस्ट भयो। अनि यो 7, अनि हाम्रो 115 माइनस 40, 115 माइनस 40 गर्दा हाम्रो 75 आयो होइन, 75 आयो, 75 आयो। अनि 7, 75 भागा 7 गर्दाखेरि कति आउँछ हाम्रो 10.71 आउँछ, 71, 71 आउँछ। हामीले चाहिँ यो 10 हाम्रो कन्टिन्युस सिरिज हुनु, यो हामीले जुनै पनि यो पर्सेन्टाइल, डेसाइल अनि यो मोड मिडियनहरू गर्ने बेला चाहिँ हाम्रो इन्टरभल क्लास चाहिँ हाम्रो कन्टिन्युस सिरिजमा हुनुपर्ने हुन्छ। त्यस कारणले हाम्रो कस्तो कन्टिन्युस सिरिज भन्दा कस्तो भन्दाखेरि जस्तै यो 0 देखि 20, 20 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि यसरी राख्नुपर्ने हुन्छ अथवा यसरी राख्नुपर्ने हुन्छ। कहीँ 5 को फरकमा, कहीँ 5 को फरकमा, कहीँ 10 को फरकमा, कहीँ 15 को, कहीँ 20 को फरकमा पनि दिएको हुन्छ। हामीले चाहिँ यो 10 निकाल्यौँ यहाँ। एप्रोक्सिमेटली हामीले 10 राखौँ न, 10 नजिकको पर्छ नि त यो। हामीले जस्तै 10.13 भइदिएको भए चाहिँ हामीले 15 को फरकमा राख्न सक्थ्यौँ, किनकि 15 को नजिक पर्छ। यहाँ चाहिँ हाम्रो 10 को नजिक परेको कारणले हामी 10मा राख्नु पर्ने हुन्छ। यति गरेपछि हामीले चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल हामीले तालिकामा राख्नुपर्ने हुन्छ यसरी। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल क्वेसन्सहरू हेर्नुहोला तपाईँले पनि। हाम्रो के दिएको छ, हाम्रो इन्कम डिस्ट्रिब्युसन, इन्कम हामीले चाहिँ अब यो 10 निकाल्यौँ, अब 10 देखि राख्ने हो कि 0 देखि राख्ने हो कि अब कतिदेखि राख्ने हो भनेर अब कन्फ्युज नहुनु होला, किनकि हाम्रो यहाँ सबैभन्दा स्मलेस्ट भ्यालुदेखि राख्नुपर्ने हुन्छ। 40 छ, हामीले 40 देखि राख्नुपर्ने हुन्छ। जस्तै 35 छ भने हामीले 30 देखि राख्थ्यौँ, यहाँ चाहिँ 40 छ, 40 देखि नै सुरु गर्नुपर्ने हुन्छ। 40 देखि 10 को फरकमा छ नि त, 10 को फरकमा राख्नुपर्ने छ नि त। 10, 10, 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 90 देखि 100। जस्तै हामीले अब 100सम्म त राख्यौँ। अब हाम्रो लार्जेस्ट भ्यालु कतिसम्म छ त भन्दाखेरि हाम्रो यहाँ 115सम्म छ। त्यसकारण हामीले 120सम्म राख्नुपर्ने हुन्छ। 100देखि 110, 110देखि 110देखि 120। यति गरेपछि हामीले अब ट्याली बार बनाउनु पर्ने हुन्छ। ट्याली बार चाहिँ अब 40देखि 50को बिचमा पर्ने, 50देखि 60को बिचमा पर्ने कति छन् भनेर हामीले सबै यहीँ ट्याली बारमा राखेर गर्छौँ। अब हामीले यो ट्याली बारमा त अब समस्या हुने कुरो पनि भएन। 63 हाम्रो यो क्वेसन 63 कहाँ पर्छ हाम्रो 60देखि उसको बिचमा हैन, हेरेर लगाइदिउँ न। 63 चाहिँ हाम्रो केमा पर्छ, 63 हाम्रो योमा पर्छ हैन, 63मा पर्यो। अब यसरी गरेपछि सजिलो हुन्छ। जस्तै 40देखि 50 भित्र पर्ने भरि सङ्ख्यालाई तानेर ल्याउँदाखेरि त कहीँ न कहीँ मिस्टेक त भइहाल्छ, त्यसकारण यस्तो गर्दा कुनै पनि मिस्टेक हुँदैन। अनि 50 52 कतिमा पर्छ, 52 यहाँ पर्छ। तपाईँले पनि यस्तो तरिकाले गर्नुहोला। 65 कहाँ पर्छ, 65 पनि यहीँ पर्छ। 78 कहाँ पर्छ, 78 यहाँ पर्छ। 79 कहाँ पर्छ, यहीँ पर्छ। 52 कहाँ पर्छ, 52 यहाँ पर्छ। 81 कहाँ पर्छ, 81 यहाँ पर्छ। 41 यहाँ पर्छ। 77 यहाँ पर्छ। 70। अब 70 आयो, 70 चाहिँ हामीले माथिको यहाँ राख्नुपर्ने हुन्छ कि यहाँ राख्ने भनेर नझोकिनु होला। सो हामीले चाहिँ माथिल्लो जुनदेखि सुरु हुन्छ त्यहीँ राख्नुपर्ने हुन्छ। 70 यहाँ राख्नुपर्ने हुन्छ। 70 जस्तै यहाँ 80 आयो भने यहाँ 80 आयो भने यहाँ नराखेर यहाँदेखि राख्ने, 90 आयो भने यहाँ नराखेर यहाँ राख्ने, यसरी बुझ्नु होला। 96 हाम्रो कहाँ आयो, 96 96 यहाँ आयो। 104 कहाँ आयो, 104 यहाँ आयो। 94 94 यहाँ आयो। 76 हाम्रो यहाँ आयो। यस्तो यस्तो गराउनु होला। अनि 78 78 पनि यहीँ आयो। 79 पनि यहीँ आयो। 40 चाहिँ यहाँ आयो। अनि यो 76 76 यहीँ आयो। अनि 69 69 यहाँ पर्छ। 76 76 भन्छु, 67 चाहिँ 67 पनि यहीँ पर्छ। 50 50 यहाँ आयो। त्यस्तै केस यहाँ माथि यता माथिकोमा राख्नु, जहाँदेखि सुरु हुन्छ त्यही, जस्तै 50 50 माथिदेखि सुरु हुन्छ, म त्यहाँ यहीँदेखि राख्नुपर्ने हुन्छ 50। अनि 49, ए 49 59 यहाँ पर्छ। 150 15 यसमा पर्छ। 49 49 यहाँ, 56 यहाँ, अनि 82 82 82 82 यहाँ, अनि 74 74 74 74 यहाँ, 65 65 65 चाहिँ यसमा पर्छ। अनि 50 50 यसैमा पर्यो। 110 110 यहाँ पर्छ, यहाँ पर्छ। अनि 61 61 यहाँ पर्छ। 79 कहाँ पर्छ, 79 यहाँ पर्छ। 69 कहाँ पर्छ भनेपछि 69 यसमा पर्छ। 79 79 यसैमा पर्ने भयो। अनि 81 81 यसमा पर्ने भयो। 72 72 यसमा पर्ने भयो। 73 पनि यसमा पर्ने भयो। 103 103 यसमा पर्ने भयो। 66 66 यसमा पर्ने भयो। 64 पनि यसमा पर्ने भयो। 60 पनि यसैमा पर्ने भयो। अनि 72 72 यसमा पर्ने भयो। अनि 86 86 हाम्रो यसमा पर्ने भयो। 84 पनि यसमा पर्ने भयो। 53 53 चाहिँ हाम्रो यसमा पर्ने भयो। 51 पनि यसमा पर्ने भयो। 80 हाम्रो कहाँ पर्छ, यसमा पर्छ। अनि 68 68 68 यसमा पर्ने भयो। 42 यसमा पर्ने भयो 90। 90 कहाँ पर्ने भयो हाम्रो? यसमा पर्ने भयो। हामीले चाहिँ यति गरेपछि अब लगभग सबै सबै हाम्रो आइसक्यो होला। अब हामीले number of family, number of FAMILIES, families भयो हाम्रो। आएपछि हाम्रो यो फोर आयो। यो कति भयो हाम्रो? फोर भयो। यो कति भयो? 5 6 7 8, 8 अनि 5 5 10 11, 11 भयो। अनि हाम्रो यो 10 14, यो कति भयो? 6 3 2 2 हुने भयो। अब हामीले यहाँ समेसन एफ कति भयो हाम्रो? 50 नै हुने भयो यो त। अनि हामीले के भन्छ यो यति गरेपछि हामीले पर्सेन्टाइलको लागि कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्ने हुन्छ। फ्रिक्वेन्सी, कुमुलेटिभ फ्रिक्वेन्सी सिएफ फोरको फोर नै भयो। फोर एटमा फोर 12, 12मा 11 प्लस गर्ने कति हुन्छ? 23 हुन्छ। 23मा 14, 14 प्लस गर्दा कति हुन्छ? कति हुन्छ? कति हुन्छ? 37 हुन्छ होला। 37, 37 पछि हाम्रो यो प्लस गर्दा कति हुन्छ? कति हुने भयो? 43, 43देखि यो 46, 46देखि यो 48, 48 टु 50। यति गरेपछि हाम्रो अब त्यति गाह्रो अरू केही छैन। यति गर्नु पर्यो पहिला, पहिलो कुरो यति गर्नु पर्यो। अब हामीले सुरुमा निकाल्नु पर्ने चाहिँ के छ? हामीले पहिला यो निकाल्नु पर्ने हुन्छ, यो पहिला यो निकाल्नु पर्ने हुन्छ अनि यो निकाल्नु पर्ने हुन्छ। त्यति धेरै अप्ठ्यारो क्वेसन भन्ने चाहिँ हुँदैन। बिजनेस स्ट्याटिस्टिक्समा चाहिँ क्वेसनहरू लिमिट नै हुन्छन्, त्यस्तो गाह्रो किन मान्नु होला। फर P20, P20 यसको फर्मुला त अब निकाल्ने त अब तपाईँलाई भन्नै परेन, अगाडिको भिडियोहरू पनि हेर्नु होला। N by 100 TH item, ITEM item is equal to 20, 20 into हाम्रो एन कति छ by 100, 100 TH item भयो। त्यसपछि is equal to हाम्रो कति हुन्छ? 5 दुना 10, 10 भयो हाम्रो, 1000 हुन्छ, 5 दुना 10 होइन। त्यसपछि अनि 10 हन्ड्रेडले भाग गर्दा कति भयो? 10 टिएच आइटम भयो। अनि हाम्रो चाहिँ यो कति क्लासमा पर्ने भयो? 10। 10 चाहिँ हाम्रो कति क्लासमा पर्छ? 10 हाम्रो ठ्याक्कै 10 छैन यहाँ, त्यसकारण चाहिँ हामीले त्योभन्दा माथिको हेर्नुपर्ने हुन्छ। यो हाम्रो यो पर्छ कतिमा भयो? 50देखि 60। Item lies in class 50 to 60, 50 to 60, 50 to 60 भयो। 50 टु 60 हाम्रो क्लास भयो, त्यसमा पर्ने भयो। अब हामीले चाहिँ यति गरेपछि हाम्रो फर्मुला याद आउनु थाहा पाउनु पर्यो। पी now P20को हाम्रो L plus 20 N by 100, 20 N by 100 minus CF upon F into H। I भन्ने इन्टरभल क्लास हो, आई भन्ने पनि हुन्छ, आईले डिनोट गर्ने पनि केही फरक पर्दैन, एचले डिनोट गर्ने पनि केही फरक पर्दैन, जसले गरे पनि हुन्छ। अब हामी यति गरेपछि हाम्रो लोवर लिमिट, हाम्रो लोवर कुन छ? लोवर लिमिट हाम्रो 50 छ होइन।
50 हाम्रो एल भयो हैन, 50 प्लस यो कति आएको छ हाम्रो माथि 10 आएको छ, 10 माइनस सिएफ, हाम्रो सधैँ पनि सिएफ माथिको हुन्छ, योभन्दा माथिको हुन्छ सिएफ। तपाईहरुलाई भन्नै परेन, तपाई बुझिसक्नु भयो होला। 4 बाई एफ कुन भयो, एफ हाम्रो यो भयो 8 इन्टु डिफ्रेन्ट हाम्रो कति छ त यो यसको 10 छ हैन। इन्टरभल क्लासको डिफ्रेन्ट कति छ हाम्रो 10 is equal to हाम्रो 50 प्लस यो कति भयो 6 by 8, 6 by 8 to 10 is equal to 50 plus यो कति भयो 60 हुने भयो बाई कति हुने भयो 8 हुने भयो। अनि is equal to कति हुन्छ हाम्रो, कति हुन्छ हाम्रो 60 बाई 8 7.5 हुने रहेछ, प्लस 7.5, 7.5, 7.5 आयो भने हाम्रो is equal to 57.5। हामीलाई माथि केमा दिएको थियो अगाडि इन थाउजन्ड भनेर हामीलाई दिएको छ, त्यस भएर हामीले इन थाउजन्डमा राख्नुपर्ने हुन्छ यसलाई। In THOUSANDS thousands भयो। हामीले चाहिँ अब यसलाई थाउजन्डमा कन्भर्ट गर्दाखेरि is equal to 57.5 into 1000 हाम्रो यसले कन्भर्ट गर्दाखेरि कति हुन्छ, कति हुन्छ हाम्रो RS 57,500 हुने रहेछ। हाम्रो यति आयो P20, हाम्रो P20 हाम्रो यति आयो। अब हामीले निकाल्नु पर्ने फेरि कुन छ हाम्रो, फेरि पी कुन हो, P80। P80 हाम्रो क्वेसनमा कति आएको छ हाम्रो यो पनि आएको। अब यो चाहिँ यहाँ चाहिँ क्वेसन हेरौँ पहिला कस्तो कस्तो आउँछ हेरौँ। फर P80 80 N by 100 TH item एकदम सजिला छन्, हिसाबहरू त्यस्तो गाह्रो केही पनि छैन। Is equal to 80 multiply कति छ हाम्रो 50 छ, 50 by 100 TH item is equal to कति आउँछ हाम्रो, मैले चाहिँ C into 50 by 100 100 कति भयो 40, हाम्रो कति आयो 40 TH class, 40 TH class आयो। अब हामीले यति गरेपछि हाम्रो कति क्लासमा पर्छ त 40 TH class भन्दा पनि आइटम 40 TH class भन्दा पनि 40 TH class भन्दा is equal to 40 TH ITEM items कति क्लासमा पर्छ हाम्रो 40 ठ्याक्कै 40 त छैन, हामीले चाहिँ 43 भन्ने छ, यसलाई चाहिँ यही क्लासमा मान्छौँ हामी 80 to 90। कति हुने भयो 80 to 90। In class कति भयो हाम्रो 80 to 90, 80 to 90 क्लासमा पर्छ। यति गरिसकेपछि हामीले formula P80 is equal to L plus 80 N by 100 minus CF F upon F into H अथवा आई जे गरे पनि हुन्छ, is equal to L कति छ हाम्रो, लोवर लिमिट कति छ, 80 प्लस एन बाई ए 80। यो हाम्रो कति आएको छ माथि, 40 आएको छ होइन, 40 बाई सिएफ सधैँ माथिकै हुन्छ। सिएफ हाम्रो कति हुने भयो, यो हाम्रो सिएफ कति हुने भयो, 37, 37 बाई कति भयो हाम्रो एफ, एफ कति छ, एफ 6, एफ हाम्रो 6 छ, इन्टु हाम्रो इन्टरभल डिफ्रेन्ट 10 छ, is equal to 80 plus कति हुने भयो हाम्रो, 3 आउँछ होइन, 3 by 6 10 is equal to plus कति 30, 5 5 छका 30 कति हुन्छ हाम्रो गरेपछि 30 30 6 5 5 आउँछ होइन, 5 5 आयो, 5 आएपछि हाम्रो कति हुने भयो, 85 हुने भयो, 85 हुने भयो। यो केमा आयो, इन थाउजन्डमा होइन, इन थाउजन्डमा आयो। हामीले चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ किनकि क्वेसनले थाउजन्डमै भनेको छ। 85 इन्टु 1000 कति आयो, RS 85,000, 85,000, 85,000 आयो। यहाँ चाहिँ बुकमा ठ्याक्कै पक्कै पनि बुकले केही न केही मिस्टेक गरेर नै यति निकाल्यो होला, नत्र यति आउँदैन। हामीले गरेको नै एकदम करेक्ट छ भन्न चाहेँ मैले, किनकि यो हुनै सक्दैन। आफूले केही न केही माथि के काहीँ न काहीँ मिस्टेक गरायो होला त्यसले निकाल्ने बेला। हामीले गरेको तरिका यही हो, यो चाहिँ गलत आएको छ। अब हामीले यति गरेपछि लास्टमा चाहिँ हामीले अलिकति ल्याङ्ग्वेजमा पनि ध्यान दिनुपर्ने हुन्छ, किनकि अब ल्याङ्ग्वेज लेखेन भने इक्जाममा चाहिँ ल्याङ्ग्वेज लेखेन भने अहिलेदेखि बानी परिएन भनेपछि फुलमा फुल मार्क्स नआउन पनि सक्छ। त्यसकारण हामीले लेख्नुपर्ने हुन्छ। सो the के छ हाम्रो लिमिट अफ हाम्रो कुन माथि इन्कम होइन, इन्कम अफ मिडल कति पर्सेन्ट, 60%, 60% families are कति कति छ हाम्रो आरएस माथिकोमा 57,500 and कति छ हाम्रो 85,000 thousand respectively, RSPECTIVEL respectively भनेर यत्तिको लेखेपछि भयो। त्यस्तो गाह्रो केही पनि छैन, एकदम सजिलो छ, तपाईँहरू पनि गर्नुहोला। अब चाहिँ अर्को क्वेसनहरू छन्, जस्तै मिसिङ फ्रिक्वेन्सी, मिसिङ डिस्ट्रिब्युसनहरू, फ्रिक्वेन्सीहरू पत्ता लगा भनेर दिएका क्वेसनहरू धेरै सोधिरहेछ। यो पहिला 74 सालदेखि यता सोधेको रहेछ। यो पटक चाहिँ अब हाम्रै पालिको इक्जाममा आउने पो हो कि। तपाईँहरूले पनि अलिकति यो क्वेसनलाई मध्यनजर गर्दै अलि धेरै प्र्याक्टिस गर्नुहोला। यो पनि केही छैन, एकदम सजिलो छ। मैले चाहिँ अर्को भिडियोमा चाहिँ यही मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउने मैले यो गर्ने भनेर आउँछु, किनकि योमा चाहिँ गर्दैन म, अर्कोमा चाहिँ गरेर राख्छु मैले, हेर्नुहोला तपाईँहरूले पनि गर्नुहोला। यस्तो खालको धेरै सोधेको छ। क्वेसन नम्बर 24मा पनि सोधेको छ, क्वेसन नम्बर 25मा पनि सोधेको छ, क्वेसन नम्बर 26, क्वेसन नम्बर 27, क्वेसन number 27 पुरै रेगुलर लगातार सोधेको छ। क्वेसन नम्बर 28मा छैन, क्वेसन नम्बर 29मा सोधेको छ।
त्यस्तो गाह्रो केही पनि छैन। हामीलाई चाहिँ त्यस्तो मिसिङ दिएर कि मोड दिया हुन्छ कि मिडियन दिया हुन्छ कि पर्सेन्टाइल दिया हुन्छ, त्यसको लागि हामीले निकाल्छौँ। त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी चाहिँ आगामी अर्को भिडियोमा भेट हुने बाचाका साथ आजलाई यति नै भन्छु। तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनकि अन्य भिडियोहरू पनि केही महत्त्वपूर्ण भिडियोहरू जानकारीको लागि च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।